यो चितवन वास्तविक बर्मुडा त्रिकोण जस्तो ठाउँ हो कि भनेर अहिले बहस चलिरहेको छ। प्रशान्त महासागरको बर्मुडा त्रिकोणमा पुगिसकेपछि सबै खाले जहाजहरू अचानक गायब हुन्छन्। चलो अस्ट्रेलिया जसरी पनि जाने, जाने भनेपछि जाने जाने भनेर उनले छुट्टी खेल्न थालिन्। ठिकै छ भनेर घर परिवार सहमत भयो। डिपेन्डेन्टमा भिसा एप्लाई गरेको रवि कुमार हेरेको हेरै भए। रञ्जना आखिर उडेर सात समुद्र पारी अस्ट्रेलिया पुगिन्। यहाँबाट खन खन गनेर नर्सिङ पढाउने भनेर 50-60 लाख रुपियाँ त्यहाँ पठाइएको रहेछ। त्यति मात्रै हो र रवि कुमार जो आफ्नो पत्नीलाई प्राण प्यारी ठान्थे, आफूभन्दा ज्यादा प्यार गर्थे, उनले साथीभाइहरूसँग आनासुकी मानामुठी गरेर लाखौँ रुपियाँ उनले पनि पठाएका रहेछन्। आज न बाँस रह्यो न बाँसुरी, न घर बच्यो। हेर्नुहोस्, घर पनि ब्याङ्कको धितोमा छ, अब त्यो लिलाम हुने तर्खरमा छ, मैले सुनिरहेको छु। न छोराको प्राण रह्यो, न बुहारी आफ्नी भई, न घर आफ्नो रह्यो। रवि कुमार एयरपोर्टमा जान्छन्, आफ्नी पत्नीलाई अँगालोमा हाल्न हक गर्नको निम्ति आतुर हुन्छन्। पत्नीले चेतावनी दिन्छन्, खबरदार मेरो जिउमा टच नगर्नु, don't touch me, फेरि पुलिस बोलाउनु पर्ला भनेर उनले जब चेतावनी दिन्छन्, त्यसपछि टाउको माथिको आकाश खसे जस्तो, पैताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति हुन्छ। उनी खत्रकै पर्छन्। उनलाई प्राणभन्दा प्यारो ठान्छन्। बाबु तिमी कहाँ आयो भन्दा आमा म आउँदैछु, भान्सा नकुर्नुहोस् भने। तर आमाको मन न हो, फुल जस्तै कोमल हुन्छ। नारीको स्वरूप कति कोमल हुन्छ, रञ्जना मैनालीले त्यसको खण्डन गरेकी छिन्। तर आमा भनेकी आमा हुन्, ममताकी खानी आमा आफ्नो छोरो कुरेर बसेकी। एकछिन केही क्षणपछि त आफ्नो छोरोको घाइते अवस्थाको शरीर आँगन अगाडि छटपटाइरहेको देखेपछि आमा खत्रकै परिन्। आमा बुवाले रेस्क्यु गरेर, गाउँलेहरूले रेस्क्यु गरेर हस्पिटल लगे। आमाको काखमा छटपटाइरहेका ती रवि कुमार निर्दोष, आमा बाउ पनि त्यत्तिकै निर्दोष, एकदम इनोसेन्ट, एकदम सज्जन, इमान्दार, भोलाभाला रहेछन्। अनि आमाको काखमा छटपटाएका रवि कुमारले केवल रञ्जना रञ्जना नाम जपिरहे, उनकै नामको माला जपिरहे, तर आमाको नाम लिएनन्, बुवाको नाम लिएनन्। अब उनीहरू त सडकमा आउने स्थितिमा छन्। कडाभन्दा कडा सजाय पनि होस् जसले मेरो छोरोलाई आत्महत्या गर्नको निम्ति विवश गरायो भनेर उनको आमाले पनि भनिरहेकी छिन्। रवि कुमार, तपाईँले किन आत्महत्याको त्यो बाटो लिनुभयो? त्यस्तो गर्नै हुँदैन थियो। तपाईँ बाँच्नु पर्थ्यो, बाँचेर केही गर्नु पर्थ्यो, तपाईँले हिम्मत गर्नु पर्थ्यो, डिभोर्स हुन सक्थ्यो, कोही बात थिएन, फेरि तपाईँ नयाँ जीवन पनि सुरुवात गर्न सक्नुहुन्थ्यो। तर एकदम इमोसनल, भावुक, कलिलो मन भएका रवि कुमारले आखिर यो जिन्दगी समाप्त पारेका छन्। यो धरती, यो ग्रहलाई टाटा बाई बाई अलविदा गर्दै विदा भएका छन्। म उनलाई हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमा एक नारी ब्रह्मचारीको नीतिमा पुरुषहरू बाँच्न सक्नु पर्यो। महिलाहरू पनि आफ्नो पतिलाई परमेश्वर मान्ने एउटा संस्कार हाम्रोमा स्थापित छ। त्यो संस्कार पुनर्स्थापित हुनु पर्यो, मान्छेमा मानवतावाद हुनु पर्यो।
दर्शकहरूलाई स्वागत छ। यो समसामयिक विषयमै कुराकानी गर्ने क्रममा आज फेममा यहाँहरूले देखिसक्नु भएको छ नेकपाका नेता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो यहाँले चितवनको जो रविजीले आत्महत्या गर्नुभयो, यो प्रकरणलाई नजिकबाट निहालिरहनु भएको छ, त्यसको वास्तविकता के रहेछ यहाँको अध्ययनमा, त्यो अलिकति बताइदिनु।
यो चितवन वास्तविक बर्मुडा त्रिकोण जस्तो ठाउँ हो कि भनेर अहिले बहस चलिरहेको छ। प्रशान्त महासागरको बर्मुडा त्रिकोणमा पुगिसकेपछि सबै खाले जहाजहरू अचानक गायब हुन्छन्। जननेता कमरेड मदन भण्डारीलाई 50 सालमा चितवनको दास ढुङ्गाले लग्यो। अनि त्यसपछि धुर्मुस सुन्तली प्रकरण पनि त्यहीँ बल्झ्यो। अनि तपाईँलाई थाहा छ, केही समय अगाडि सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउने एकजना बहुचर्चित प्रस्तोता जो अहिले the leader कार्यक्रम लिएर आउने तर्खरमा हुनुहुन्छ, यद्यपि त्यसप्रति हाम्रो डिसएग्रीलाई मैले प्रकट गरिसकेको छु, उहाँलाई पनि त्यहीँ कर्यापझ्याप पारियो। अनि त्यसपछि अनगिन्ती राष्ट्रिय राजनीतिलाई उथल पुथल पार्ने घटना चितवनमै घटेको छ। हत्या आत्महत्याका श्रृङ्खलाबद्ध रूपमा घटनाहरू त्यहीँ घटेको छ। अनि तपाईँलाई थाहा छ, शालिग्राम पुणा सैनिकको आत्महत्या पनि त्यहीँ भएको थियो। त्यस कारणले गर्दाखेरि चितवन फेरि सभ्य भव्य गरिमामय सबै खाले शिक्षित जनताहरू बस्ने ठाउँ, तर कहिलेकाहीँ अपवादमा यस्ता घटनाहरू घटिदिन्छन् कि जसको कारण चितवनको बारेमा ठुलो हल्ला खल्ला हुन्छ। अहिले तपाईँले सङ्केत गर्नुभएको रवि भनेको रवि लामिछाने होइन, उहाँ भनेको रवि कुमार हुनुहुन्छ। एउटा निर्दोष सफा मनको पागल प्रेमी टाइपको, एक हिसाबले भन्दाखेरि अत्यन्तै प्रतिबद्ध, इमान्दार, लप्पन छप्पन नजान्ने अनि कुनै त्यस्तो खालको जालजेल कपट नजान्ने एक निष्कलङ्क व्यक्तिले भर्खरै आफ्नो पत्नीको पीडामा आत्महत्या गरेका छन्। त्यो घटनाको विषयमा अलिकति मैले तपाईँलाई साङ्गो पाङ्गो विवरण दिन चाहन्छु। घटना के भएको रहेछ भने यी दुई वास्तवमा एकजना युवतीको कारण यो घटना घटेको हो भनेर मैले भनिरहनु नपर्ला। हेटौँडा कमानेकी रञ्जना मैनालीसँग रवि कुमारको हिमचिम बस्यो, मायाप्रीति बस्यो, त्यो झाँगियो। त्यसपछि उनीहरूले त्यो मायाप्रीतिलाई वैधानिकता दिनको लागि झ्याइ झ्याइ पञ्चेबाजा बजाएर जन्ते बाख्रो खुवाएर बिहा पनि गरेका रहेछन्। सिन्दुर पोते गरे, 7 जुनीसम्म काट्ने कसम खाँदै जग्गे पनि गाडे अनि सिन्दुर पोते गरे। त्यसपछि उनीहरूको त्यो सुमधुर प्रेम जोडी, त्यो चखेवा जोडी केही दिनसम्म एकदमै आनन्दका साथ बस्यो। तर नियतिलाई अर्कै कुरा मन्जुर थियो, नजाने कुन दुष्टको त्यहाँ आँखा लाग्यो मलाई थाहा छैन। त्यसपछि रञ्जना मैनाली जो अत्यन्तै महत्त्वाकांक्षी युवती उनलाई एउटा हुटुटी चलो, अस्ट्रेलिया जसरी पनि जाने, जाने भनेपछि जाने जाने भनेर उनले छुट्टी खेल्न थालिन्। ठिकै छ भनेर घर परिवार सहमत भयो। डिपेन्डेन्टमा भिसा एप्लाई गरेको रवि कुमार हेरेको हेरै भए। रञ्जना आखिर उडेर 7 समुद्र पारी अस्ट्रेलिया पुगिन्। यहाँबाट खन खन गनेर नर्सिङ पढाउने भनेर 50-60 लाख रुपियाँ त्यहाँ पठाइएको रहेछ। त्यति मात्रै हो र रवि कुमार जो आफ्नो पत्नीलाई प्राण प्यारी ठान्थे, आफूभन्दा ज्यादा प्यार गर्थे, उनले साथीभाइहरूसँग आनासुकी मानामुठी टक गरेर लाखौँ रुपियाँ उनले पनि पठाएका रहेछन्। आज न बाँस रह्यो न बाँसुरी, न घर बच्यो। हेर्नुहोस्, घर पनि ब्याङ्कको धितोमा छ, अब त्यो लिलाम हुने तर्खरमा छ, मैले सुनिरहेको छु। न छोराको प्राण रह्यो, न बुहारी आफ्नी भई, न घर आफ्नो रह्यो। त्यो रवि कुमारको परिवारले कसरी चित्त बुझाउने होला? मैले युट्युबको टेलिभिजनको स्क्रिनमा बलिन्द्र धारा आँसु चुहाएर आफ्नो सन्तान गुमाएका, छोरो आफ्नै काखमा गुमाएका रञ्जना मैनाली त्यहाँ पुगिन्। त्यसपछि उनले जब पैसा प्राप्त गर्ने बेला भयो, त्यसपछि बडो ललोपतो गरेर चोचोमोचो जोडेर एकदम मुखले ठिक्क पारेर बुवा आमा अनि मेरो प्राण प्यारो श्रीमान भनेर चेपारो घसेर पैसा लिँदिरहेछिन्। जब पैसा पठाइसकेपछि चाहिँ बडो एकदमै जगर सेठ पल्टिएर ठुला कुरा गरेर फोनको सम्पर्कमा पनि नआउने, मेसेन्जर कल पनि अस्वीकार गर्ने, भाइबरमा पनि नभेटिने त्यस्तो खालको हरकत रहेछ। र 3 महिना अगाडिदेखि उनी बिल्कुल चेन्ज भइन्, उनी अर्कै किसिमकी भइन्। उनी त्यहाँ यो केटाको बहिनीसँग बसेकी रहेछन्, त्यो ठाउँ पनि छोडेर अन्तै बसिन्। र अन्तत रञ्जना मैनालीको माइतीमा विवाहबारी हुने भयो। त्यसपछि उनी 100 समुद्र पार गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइन्। उता पत्नीको यादमा कैयौँ रातहरू उनीदो बसेका, पत्नीको यादमा तडपिएर बसेका, आफ्नो पत्नीलाई मुटु जस्तै प्यारो गर्ने यी एककोरो अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको रोमियो जुलियटको पात्र रोमियो जत्तिकै अथवा लैला मजनुको लैला जस्तो अनि मुना मदनको मुना जत्तिकै इमान्दार प्रेमी, पतिभन्दा ज्यादा प्रेमी कहलिएको रवि कुमार एयरपोर्टमा जान्छन्। आफ्नी पत्नीलाई अँगालोमा हाल्न हक गर्नको निम्ति आतुर हुन्छन्। पत्नीले चेतावनी दिन्छन्, खबरदार मेरो जिउमा टच नगर्नु, don't touch me, फेरि पुलिस बोलाउनु पर्ला भनेर उनले जब चेतावनी दिन्छन् त्यसपछि टाउको माथिको आकाश खसे जस्तो, पैताला मुनिको जमिन भाँसिए जस्तो अनुभूति हुन्छ। उनी खत्रकै पर्छन्। अनि पछ्याउँदै हार गुहार लगाउँदै कलङ्कीनिर पुगिसकेपछि ट्याक्सी ड्राइभरले कुरा बुझ्छ अनि उनीहरू त्यही ट्याक्सीमा चितवन होइन हेटौँडा जाने भनेर हिँड्छन्। उनी आफ्नो ससुराली जान विवश हुन्छन्। हेर्नुहोस् त, अब ससुराली जान्छन्, बिहान बेलुका झिसमिसेमा भालेको डाँक नबस्दै ससुराली पुग्नु छ हेटौँडा कमाने, चितवनबाट बिहानै ससो सिसु गरेर हिँड्नु छ, रात ढिम्किन नपाउँदै साँझ नहुँदै उनी फेरि चितवन आउने, यस्तो दिनचर्या चल्यो। विवाह सम्पन्न भइसकेपछि एक दिन यस्तो अवस्था आयो, आमाले टेलिफोन गरिन्। ममतामयी आमा जसले आफ्नो सन्तानलाई प्राणभन्दा प्यारो ठान्छिन्, बाबु तिमी कहाँ आयो भन्दा आमा म आउँदैछु, भान्सा नकुर्नुहोस् भने। तर आमाको मन न हो, फुल जस्तै कोमल हुन्छ, नारीको स्वरूप कति कोमल हुन्छ। रञ्जना मैनालीले त्यसको खण्डन गरेकी छिन्। तर आमा भनेकी आमा हुन्, ममताकी खानी आमा आफ्नो छोरो कुरेर बसेकी। एकछिन केही क्षणपछि त आफ्नो छोरोको घाइते अवस्थाको शरीर आँगन अगाडि छटपटाइरहेको देखेपछि आमा खत्रकै परिन्। आमा बुवाले रेस्क्यु गरेर, गाउँलेहरूले रेस्क्यु गरेर हस्पिटल लगे। आमाको काखमा छटपटाइरहेका ती रवि कुमार निर्दोष, आमा बाउ पनि त्यत्तिकै निर्दोष, एकदम इनोसेन्ट, एकदम सज्जन, इमान्दार, भोलाभाला रहेछन् अनि आमाको काखमा छटपटाएका रवि कुमारले केवल रञ्जना रञ्जना नाम जपिरहे, उनकै नामको माला जपिरहे, तर आमाको नाम लिएनन्, बुवाको नाम लिएनन् र प्राणवायु त्याग्नु अगाडि पनि उनले रञ्जना खोजिरहे। तर रञ्जना कता गायब थिइन्, कहाँ थिइन्, कसैलाई थाहा पत्ता थिएन। अन्तत उनको प्राण पखेरु उड्यो। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने नारी भनेको फुल जस्तै कोमल हुन्छन् भनेर हामीले पढेका छौँ, तर यति कठोर हृदयहीन नारी जसले आफ्नो निम्ति सर्वस्व लुटाउने रविलाई मौतको घाट उतार्नको निम्ति अहिले उनी वास्तवमा आत्महत्या दुरुत्साहन केसमा उनी कस्टडीमा छिन्।
हजुर, जस्तो तपाईँले यसो भनिरहँदाखेरि रविनाकै परिवारले अस्ट्रेलिया पनि हामीले पठाएको, हाम्रै खर्चमा जानुभएको भन्ने कुराहरू रहनुभयो, यसलाई कसरी लिनुभएको छ?
हजुर हो, मलाई पनि सम्बन्धित सरकारवाला रञ्जनाको परिवारबाट फोन आयो र तपाईँले अलिकति तथ्य बुझिदिनुहोस् भन्नुभयो। मैले के भने मैले सम्बन्धित चस्मादित गवाहहरू, घटनास्थलका मान्छेहरू, त्यहाँको स्थानीय प्रशासन, स्थानीय पदाधिकारी सबैसँग बुझेर बोलेको हुँ। यदि मैले प्राप्त गरेको इन्फर्मेसन गलत छ भने म भन्छु, त्यसलाई करेक्सन गर्न पनि म तयार छु भनेको छु। मैले एकदमै सबै दोष रञ्जनाकै हो भनेको छैन, दोषी यता पनि हुन सक्छ, तर तथ्य र प्रमाणले के साबित गरिरहेको छ भने साँच्चै पीडित भनेको चाहिँ रवि कुमारकै फ्यामिली हो। उनीहरूलाई ठुलो घात परेको छ, उनीहरूको माग छ हामीले 50-60 लाख खन खन गनेर दियौँ, त्यसको हिसाब किताब हामीलाई चाहियो, हामी हाम्रो घर उकास्न चाहन्छौँ, हामी ब्याङ्कको धितोबाट मुक्त गर्न चाहन्छौँ, त्यसो भनिरहेका छन्। अब उनीहरू त सडकमा आउने स्थितिमा छन्, कडाभन्दा कडा सजाय पनि होस् जसले मेरो छोरालाई आत्महत्या गर्नको निम्ति विवश गरायो भनेर उनको आमाले पनि भनिरहेकी छिन्। म तपाईँलाई भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याएरै छाड्छौँ भनेर भीष्म प्रतिज्ञा गरेका इन्साफी न्यायिक अधिकारीहरूले यथार्थ रिपोर्ट दिनु पर्यो। हामीले बोलेका कुरा गल्ती छन् भने I'm sorry भनौँला, एक्सट्रिमली सरी भनौँला। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आत्महत्या कायरता हो, आत्महत्या लाचारी हो, आत्महत्या व्यवस्था हो। आत्महत्या त्यसले गर्छ जो लाची, पामर, कायर, हुत्यारा, पानी आन्द्रे छ र जसले जीवनदेखि हारेको छ, थाकेको छ। दिनपछि रात, रातपछि दिन आउँछ, सुखपछि आउँछ दुःख, दुःखपछि आउँछ सुख। त्यसकारण यो प्रकृतिलाई हेरेर पनि चित्त बुझाउनु पर्छ। उनको जीवनको जस्केला बन्द भयो त ढोका खुल्न सक्थ्यो, त्यस कारणले गर्दाखेरि उनी आशावादी हुन सकेनन्। हेर्नुहोस्, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। हुन त आध्यात्मवादीले के पनि भन्छन् भने मान्छेले आफ्नो आयु पुरा नगरिकन अकालमा मर्यो भने प्रेत योनिमा तब्दिल हुन्छ, तर म आध्यात्मवादी होइन, यो रूढिवादी कुरा विश्वास गर्दिनँ। त्यस कारणले गर्दाखेरि रवि कुमार, तपाईँले किन आत्महत्याको त्यो बाटो लिनुभयो? त्यस्तो गर्नै हुँदैन थियो। तपाईँ बाँच्नु पर्थ्यो, बाँचेर केही गर्नु पर्थ्यो, तपाईँले हिम्मत गर्नु पर्थ्यो, डिभोर्स हुन सक्थ्यो, कोही बात थिएन, फेरि तपाईँ नयाँ जीवन पनि सुरुवात गर्न सक्नुहुन्थ्यो। तर एकदम इमोसनल, भावुक, कलिलो मन भएका रवि कुमारले आखिर यो जिन्दगी समाप्त पारेका छन्। यो धरती, यो ग्रहलाई टाटा बाई बाई अलविदा गर्दै विदा भएका छन्। म उनलाई हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र यो भन्न चाहन्छु कि वास्तवमा यस्तो घटना अब 3 त्रिलोक 14 भुवन यो पृथ्वी तलमा कहिले काहीँ कहिल्यै नघटोस्, म यही कामना गर्न चाहन्छु। र यस खालको विडम्बना, यस खालको नियति कसैको पनि, शत्रुलाई पनि यस्तो घटना नपरोस् भनेर हामी कामना गरौँ। 33 कोटी देवता भाग्ने आध्यात्मिकहरूले देवता भागुन्, धूप हालुन्। र म भन्न चाहन्छु नेपालमा मात्रै होइन, चितवनमा मात्रै होइन, दुनियाँभरि यस्तो घटना काहीँ पनि नघटोस्।
जस्तो यो पछिल्लो समय वैदेशिक रोजगारीमा जाने परिवारमा यस्ता समस्या घटिरहेको छ, यसको न्यूनीकरण गर्न के गर्नु पर्ला, के सुझाव दिन चाहनुहुन्छ तपाईँले सरकारलाई?
हजुर, पहिला त कुरा के छ भने मान्छेले आत्मअनुशासन कायम गर्नु पर्यो। वास्तवमा एक नारी ब्रह्मचारीको नीतिमा पुरुषहरू बाँच्न सक्नु पर्यो। महिलाहरू पनि आफ्नो पतिलाई परमेश्वर मान्ने एउटा संस्कार हाम्रोमा स्थापित छ, त्यो संस्कार पुनर्स्थापित हुनु पर्यो। मान्छेमा मानवतावाद हुनु पर्यो, समाजवादी हुनु पर्यो। मान्छे खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको हृदयहीन पुँजीवाद, नव उदारवादको पागल प्रेमी भएका छन्, त्यसको पछाडि घिस्रिएका छन्। वान्स अपन टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुभएका $3 ट्रिलियन वार किताबका लेखक जोसेफ स्टिग्लिजले भने जस्तो मान्छेभित्र मानवतावाद र समाजवादको पुनर्उत्थान भयो भने स्वतः समाज सभ्य हुन्छ, भव्य हुन्छ, गरिमामय हुन्छ, समाजमा शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध, इन्साफको पक्षमा, न्यायको पक्षमा, मानवताको पक्षमा हामी वकालत गर्नुपर्छ। समाज स्वस्थ हुनुपर्छ, सभ्य हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ। समाजमा इमान्दार मान्छेहरूको अहिले पनि स्कोप छ। यस्ता केही दुर्लभ किसिमका एकदमै जाली झेली कपटी रकमी घटनाहरू अहिले घटेका छन्। यस्तो घटना अब आइन्दा काहीँ नघटोस् हामी कामना गर्छौँ। संसार शान्तिमय होस्, सुखमय होस्, इमान्दारहरूको संसारमा रजगज होस्, हामी यही भन्न चाहन्छौँ।
हवस्, यो समय र संवादको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले दुःख जिलो गरेर यहाँ आउनुभयो, भिडियो खिच्नुभयो र केही शान्तिको सन्देश बाँडौँ, भातृत्वको सन्देश बाँडौँ, मानवताको सन्देश दियौँ, शिक्षा दियौँ भनेर उद्देश्यका साथ तपाईँहरूसँग बातचित गरियो। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरू प्रति पनि आभारी छु। हस्त धन्यवाद, नमस्कार।